नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सचेतक न्यूज.com अनलाइन पत्रिकाको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज। यो हो कार्यक्रम सचेतक संवाद। सचेतक संवादमा आज हामीसँग हुनुहुन्छ आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको बारेमा जानकारी दिनका लागि विद्यालयका प्रधानाध्यापक रामसागर गुरागाई सर। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। यस सचेतक न्यूज.com को संवाद कार्यक्रममा म आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको प्रधानाध्यापक रामसागर गुरागाई। म शिक्षा क्षेत्रमा विषम 2046 सालबाट निरन्तर संलग्न छु र बीचबीचमा विभिन्न कालखण्डमा समयहरूमा श्री महेन्द्र मावि पदमपोखरी, श्री ज्ञानदा मावि हेटौँडा 10 र वर्तमान आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा प्रधानाध्यापकको रूपमा चाहिँ जिम्मेवारी सम्हाल्दै आएको छु।
आधुनिक माविको बारेमा भनिदिनुहोस् न सर।
हस्, धन्यवाद। आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय विषम 2024 सालमा स्थापना भएको विद्यालय हो र यो विद्यालय त्यतिखेर हेटौँडामा बढ्दो जनसङ्ख्या र शिक्षाको क्रममा एउटा छुट्टै पहिचान लिएर स्थापना भएको विद्यालय थियो र यस विद्यालयले निरन्तर रूपमा आफ्नो विभिन्न कालखण्डहरूमा पहिचानलाई कायम राख्दै आएको छ। विगत 20 वर्षदेखि निरन्तर मकवानपुर जिल्ला, हेटौँडा र अहिले पछिल्लो समयमा बागमती प्रदेशमा नै राष्ट्रिय रूपमा यसका विभिन्न इन्डिकेटरहरूको आधारमा, सूचकहरूको आधारमा यो विद्यालय अब्बल विद्यालयको रूपमा, उत्कृष्ट विद्यालयको रूपमा कायम रहेको छ। यस विद्यालयले हालसम्म दुई पटक राष्ट्रिय स्तरको चाहिँ राष्ट्रिय झण्डा पुरस्कार स्वरूप र बागमती प्रदेशको पनि सम्मान प्राप्त गरिसकेको छ। र हामीले आधुनिकबाट विद्यार्थीहरूलाई विशेष गरेर स्तरीय अनुशासन, व्यवहारिक ज्ञान र विद्यार्थी र शिक्षकको बीचमा एउटा संवाद, निरन्तर संवाद गर्दै आएको हुनाले यहाँका अभिभावक र यहाँका विद्यार्थीहरू आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयप्रति अत्यन्त विश्वस्त र आफ्ना बालबालिकाहरू आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा पढाउन पाएको र यसबाट चाहिँ विद्यार्थी बाह्य जगतमा जुन गइसकेपछि उनीहरूले गर्ने राम्रो सबल प्रतिस्पर्धाबाट उनीहरूको जीवनमा आउने परिवर्तनसँग चाहिँ हामीलाई आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयलाई यहाँका अभिभावकले अत्यन्तै विश्वास गर्नुभएको छ। हामीले चाहिँ उहाँहरूको विश्वासलाई कायम पनि राख्दै आएका छौँ।
आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको भावी योजना र प्रगतिहरू के के छन्?
हस्, धन्यवाद। विशेष गरेर आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयले अहिले मौजुदा अवस्थामा नर्सरी कक्षादेखि कक्षा 12 सम्म दुवै माध्यममा, अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुवै माध्यममा सञ्चालन गर्दै गइरहेको छ र यसले हाल 2 वर्ष अगाडि विशेष रूपमा विज्ञान विषयतर्फ पनि कक्षा सञ्चालन गर्ने अनुमति पाएर यसले प्योर विज्ञान, विशुद्ध विज्ञान विषय पनि सञ्चालन गर्दै आएको छ। कक्षा 11-12 मा भने म्यानेजमेन्ट, कमर्स फ्याकल्टी र ह्युम्यानिटिज फ्याकल्टी पनि सञ्चालन गर्दै आएको छ र विज्ञान विषय हाम्रो आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा अत्यन्तै राम्रो र नमुनाको रूपमा सङ्घीय सरकारले मुलुकभरिको 100वटा विद्यालयहरूमध्ये धेरै प्रकारका अनुगमनहरू गरेर त्यसले दिएको रिजल्ट नतिजाहरूको गरेर यसले गरेको व्यवस्थापनका कुराहरू, यसको ल्याबका कुराहरू, शिक्षकको योग्यताका कुराहरूदेखि लिएर 100वटा विद्यालय मध्येमा आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय 17 नम्बरमा चाहिँ कायम भएको छ। त्यो पनि एउटा आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको लागि गौरवको कुराहरू हो। र अब हामी निकट भविष्यमा सम्भवतः यसै शैक्षिक वर्षदेखि हामी कक्षा 9-12 को प्राविधिक धारा अन्तर्गत कम्प्युटर सफ्टवेयर निर्माण सम्बन्धी विषय थप गर्नको लागि हामीले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हाम्रा डकुमेन्टहरू समयमा नै बुझाएका छौँ। हामी आशावादी छौँ, हामीलाई केही वचनहरू पनि प्राप्त भएको छ। यसै शैक्षिक सत्रदेखि सङ्घीय सरकारकै कार्यक्रम अन्तर्गत कक्षा 9-12 को कम्प्युटर सफ्टवेयर निर्माण सम्बन्धी विद्यार्थीहरूको चाहिँ पठन पाठन गर्नको लागि आधुनिकले यसपालि यसको लागि चाहिने पूर्वाधारका कुराहरू, जनशक्ति व्यवस्थापनका कुराहरू, शिक्षक व्यवस्थापनका कुराहरू गरिसकेको छ पूर्ण रूपमा र हामी यसै शैक्षिक सत्रदेखि थप कार्यक्रमको रूपमा चाहिँ कम्प्युटर सफ्टवेयर पनि सञ्चालन गर्न लागिरहेका छौँ।
आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा अहिलेसम्म पनि बस सञ्चालनमा छैन र अरू के के पूर्वाधारहरू छन् जुन चाहिँ निर्माणाधीन अवस्थामा छन्, त्यसको बारेमा केही बताइदिनुहोस् न।
हस्, आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयले बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले पहिलो वर्ष बस सेवा सञ्चालन गर्नको लागि जुन कार्यक्रम ल्याएको थियो त्यो वर्ष नै हामीलाई सोधिएको थियो तपाईँहरू बस लिनुहोस् लिनुहोस् भनेर। तर हामीले अरू बस सञ्चालन गरिसकेका विद्यालयहरूसँग केही सेयरिङहरू गऱ्यौँ र हामीलाई के समस्या रहेन भनेदेखि जुन विद्यालयमा विद्यार्थी सङ्ख्या कम छन्, पर परबाट विद्यार्थीहरू चाहिँ ल्याएर यातायातको साधन मार्फत बस मार्फत ल्याएर विद्यार्थी सङ्ख्या बढी बनाउनु पर्ने अवस्थाहरू छन्, त्यस्ता विद्यालयको लागि उपयुक्त हो। तर बस राख्नु भनेको चाहिँ एउटा सेतो हात्ती पाल्नु बराबर ज्यादै महँगो, खर्चिलो र कतिपय अवस्थामा नसकिने पनि केही अनुभवहरू अगाडि आइसकेका छन्। त्यसले गर्दा हामीलाई चाहिँ विद्यार्थी सङ्कलन गर्न लिन भनेर पर पर जान नपर्ने, स्वस्फूर्त रूपमा नै अभिभावकहरूले वरपरबाट नै विद्यार्थीहरू पैदलबाट नै आउन सक्ने भएको कारणले गर्दाखेरि हामीले बस सञ्चालनलाई त्यति धेरै जोड दिएनौँ। तर यदि बस अहिले पछिल्लो समयमा चाहिँ हामीलाई के लागिरहेको छ भने बस सञ्चालन चाहिँ गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा हामीसँग धेरैवटा सेक्सनहरू छन्। अहिले फिल्ड ट्रिप्सका कुराहरू, प्रयोगात्मक अध्ययन भ्रमणका कुराहरू सँग पनि कति पाठ्यक्रमका विषयवस्तु जोडिएका छन्। त्यसले गर्दा विभिन्न समयमा खाली समयमा विद्यार्थीहरूलाई चाहिँ त्यो प्रयोजनको लागि आफ्नै बस भयो भनेदेखि त्यसले सहयोग हुन्छ भन्ने कुरा छ। यसपालि हामीले बसको लागि चाहिँ निवेदन हालेका छौँ। सम्भवतः यो 81-82 को बजेटबाट आधुनिकले पनि एउटा बस सेवा चाहिँ प्राप्त गर्छ भन्ने मलाई विश्वास छ।
यस विद्यालयमा पढाइ सँगसँगै सिकाइका कुराहरू चाहिँ कसरी अध्यापन भइरहेछ सर?
हामी विशेष गरेर विद्यार्थीहरूलाई सबै सेक्सनहरूमा र सबै हाम्रा चाहिँ 8वटा ब्लकहरू छन्। जस्तो कक्षा 10 को छुट्टै ब्लक छ, 9 को, 8 को, 7 को, प्राथमिक तहको 8वटा ब्लकहरूमा एउटा छुट्टै हाम्रो ल्याबोरेटरी ब्लक भन्ने पनि छ, जसमा हामीले फिजिक्सको छुट्टै ल्याब, केमिस्ट्रीको छुट्टै ल्याब, बायोलोजीको छुट्टै ल्याब र अर्को कम्प्युटरको 50 जना विद्यार्थीहरू एकैपटक गएर अत्यन्तै आकर्षक ढङ्गले त्यहाँ चाहिँ इन्टरेक्टिभ बोर्ड पनि राखिएको छ र त्यहाँ चाहिँ ई लाइब्रेरी हामीले 8वटा ल्यापटपहरू राखेर विद्यार्थीहरू एकपटकमा 50 जनासम्म ई लाइब्रेरीमा गएर आफूलाई चाहिएका साइटहरू खोलेर साइटहरू पनि हामीले राखिदिएका छौँ। त्यसबाट विद्यार्थीहरू आफै बसेर सेल्फ रूपमा पनि अध्ययन गर्न सक्छन् र हामीसँग विद्यार्थीहरूलाई कल्चरल ग्रुपको रूपमा, स्पोर्ट्स ग्रुपको रूपमा, तपाईँको यो क्रिकेट ग्रुपको रूपमा गरेर हामीसँग 7वटा विद्यार्थीहरूको क्लबहरू छन्, साइन्स क्लब, ती क्लबहरू छन् र त्यो क्लबहरू मार्फत विद्यार्थीले अनुशासित मर्यादित ढङ्गले बानी व्यवहार निर्माण र आफूलाई चाहिँ फिजिकल्ली तन्दुरुस्त राख्ने, जुन फिजिकल्ली तन्दुरुस्ती हुँदाखेरि उनीहरूको मानसिक रूपमा पनि मेन्टल्ली पनि उनीहरू चाहिँ स्वस्थ हुने र मेन्टल्ली स्वस्थ हुँदाखेरि उनीहरू लर्निङमा चाहिँ अत्यन्तै सपोर्ट हुने भएको कारणले गर्दाखेरि हामीले बाल क्लबहरू मार्फत, साइन्स क्लबहरू मार्फत, क्रिकेट क्लबहरू मार्फत, भलिबल क्लबहरू मार्फत, कल्चरल क्लबहरू मार्फत उनीहरूलाई सिकाउने र त्यो सिकाइलाई चाहिँ इन्टरटेनमेन्टको रूपमा उनीहरूले प्रयोग गर्छन्। त्यसले उनीहरूको मानसिक रूपमा चाहिँ सक्षम बनाउँछ। त्यो मानसिक सक्षमतासँग उनीहरूको सिकाइलाई चाहिँ हामीले जोडेर विद्यार्थीहरू जति पनि आधुनिकबाट बाहिर जान्छन् उनीहरू चाहिँ अत्यन्तै प्रतिस्पर्धी विद्यार्थी भएको चाहिँ हाम्रो अभिलेखबाट हामीलाई लागेको छ।
यस विद्यालयको प्रधानाध्यापक भएर विद्यालय सञ्चालन गर्दै गर्दाखेरि तपाईँको अनुभव र चुनौतीहरू के कस्ता छन्?
हस्, धन्यवाद। मैले अघि नै पनि गरिसकेँ कि म त्यो 3वटा विद्यालयमा लामो अवधि प्रधानाध्यापक भएर लगभग अहिले मेरो प्रधानाध्यापकको मात्रै 35 वर्षको सेवा अवधिमा लगभग 15 वर्ष मैले प्रधानाध्यापकको भूमिका निर्वाह गरिसकेँ र सबै ठाउँमा म अत्यन्तै राम्रो सफल प्रधानाध्यापकको रूपमा पनि त्यहाँबाट पहिचान बोकेर हिँड्न सफल भएको छु। मैले जुन जुन विद्यालयमा प्रधानाध्यापक छोडेँ त्यहाँका धेरै अभिभावक विद्यार्थी समुदायले लामो समयसम्म होइन यो मान्छेलाई यहीँ राख्नुपर्छ यो टिचरलाई भनेर पनि आन्दोलनै गरेको अवस्थाहरू पनि छ। तर मेरो पनि अलि बढी ठुलो ठाउँमा काम गर्ने इच्छा सोच अनुसार मैले आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय रोजेँ र आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय रोजिरहँदाखेरि मैले राम्रोसँग गरेको आफूलाई चाहिँ फिल भएको र सबै ठाउँको प्रयोगको अनुभवको आधारमा विद्यालयभित्र रहेका काम गर्न सक्ने सक्षम योग्यता जसको जुन क्षमता छ त्यो क्षमता अनुसारको जिम्मेवारी दिन सक्यो भनेदेखि त्यो प्रधानाध्यापक सफल हुन्छ। सबै कुराहरू आफूले गर्ने होइन, टिम बनाउने र टिम बनाएर टिमभित्र चाहिँ कार्य विभाजन गर्ने, त्यो विभाजन भएको टिम अनुसारले सही समयमा सही कामहरू गरेको छ कि छैन त्यसको मोनिटरिङ गर्ने, फलोअप गर्ने र उहाँहरूलाई कोअर्डिनेसन गर्ने र किन कुनै काममा चाहिँ काम भएन भने किन भएन भनेर त्यसको चाहिँ अनुगमन गरिरहने र गरेका साथीहरूलाई चाहिँ कङ्ग्रेट्स गर्ने, उनीहरूलाई धन्यवाद दिने र तपाईँले राम्रो गर्नुभएको छ प्रेरित गर्ने, यो कुराहरू पनि हामीले गरिरहँदाखेरि एउटा प्रधानाध्यापक चाहिँ आफै मात्रै होइन टिम र समग्र विद्यालय परिवारबाट ऊ सफल हुन सक्छ। तर पनि आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा विद्यार्थी सङ्ख्या यतिखेर 3000 भन्दा माथि छन्। हामीसँग अहिले 88 जना त टिचिङ स्टाफै हुनुहुन्छ, 13 जना चाहिँ नन टिचिङ स्टाफहरू हुनुहुन्छ। उहाँहरूको नियमित रूपमा चाहिँ अहिले जुन सेवा सुविधाहरू दिनुपर्ने हो त्यो कुरो सबभन्दा चुनौतीको रूपमा छ। अर्को चुनौती भनिरहँदाखेरि चाहिँ हामीले जुन एउटा 20औं 21औं वर्षदेखि मकवानपुरमा, हेटौँडामा, बागमती प्रदेशमा जुन उच्च स्तरको उत्कृष्ट नतिजा दिइरहेका छौँ, त्यो नतिजालाई अझ राम्रो बनाउने, राम्रो बनाउन नसके पनि त्यसलाई कायम गर्ने चाहिँ हाम्रो चुनौती सबभन्दा ठुलो कुरो छ। र अब हामीसँग भनेको चाहिँ विद्यालय अकुपाई गरेको जमिन सबै हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरमा, भौतिक निर्माणमा भइसकेका छन्। त्यसले गर्दा अब हामीलाई जमिनको अत्यन्तै समस्या छ, चुनौती छ र भएका संरचनाहरूको मर्मत सम्भार नियमित गर्नुपर्ने कुराहरू छन्। र अहिले पछिल्लो चरणमा हाम्रो यसै वर्षबाट क्यान्टिन चमेना गृह, एउटा स्तरीय खालको चमेना गृह बन्दैछ, जुन चाहिँ नगरपालिकाको फन्डिङले अगाडि बढिराखेको छ, त्यो पनि हेर्न लागेको छ। र हामीसँग अहिले भौतिक रूपमा चाहिँ भएका कुरा भनेको नर्सरी कक्षाहरू, प्ले ग्रुपका कक्षाहरू, नमुनाका रूपमा चाहिँ कक्षाहरू सञ्चालन भइरहेका छन्। र विज्ञानको जुन पठन पाठन सञ्चालन भएको छ त्यो मकवानपुर, हेटौँडा समग्र अभिभावकज्यूहरूले एकपटक आधुनिकमा आएर विज्ञान विषय कसरी चलाउने, कस्तो व्यवस्थापन चाहिन्छ भनेर चाहिँ हेरिदिनको लागि, बुझिनको लागि पनि म चाहिँ त्यसलाई अनुरोध गर्न चाहन्छु। र विज्ञानलाई राम्रो विषय बनाएर, स्तरीय विषय बनाएर विद्यार्थीहरूलाई भविष्यमा उच्च शिक्षाको लागि चाहिँ प्राविधिक धारातर्फ जानको लागि राम्रो कसरी बनाउन सकिन्छ, प्रतिस्पर्धी विद्यार्थी कसरी ल्याउन सकिन्छ भन्ने नै अहिले हाम्रो चाहिँ आधुनिकको सबैभन्दा ठुलो चुनौती भन्दा पनि एउटा चाहिँ यो अवसरको रूपमा पनि मैले लिएको छु।
अन्त्य र समग्रमा विद्यालयमा अध्ययन गरिरहेका र नयाँ भर्ना हुन आउने विद्यार्थी र अभिभावकलाई के भन्न चाहनुहुन्छ?
अब अहिले यतिखेर शैक्षिक वर्षको प्रारम्भ छ। समग्र अभिभावकज्यूहरूमा मेरो चाहिँ अनुरोध, मेरो चाहिँ यहाँहरूलाई चाहिँ आग्रह के छ भने आफ्ना बालबालिकाहरू अध्ययन गराउने क्रममा तपाईहरूले विद्यालय छनौट गर्दा अत्यन्तै बुझेर, जानकारी लिएर कुन विद्यालय कस्तो स्तरको छ, त्यहाँ कस्तो प्रकारको लर्निङ वातावरण छ, त्यहाँभित्र आफ्ना बालबच्चाको सुरक्षाको, अहिले सबभन्दा ठुलो कुरो भनेको बालबालिकाको सुरक्षाको अवस्था र सुरक्षासँग चाहिँ सिकाइ जोड्ने कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि पनि अभिभावकज्यूहरूलाई मेरो अनुरोध, यहाँहरूले सुरक्षित र अत्यन्तै प्रकृति मैत्री शान्त वातावरणमा चाहिँ भएका विद्यालयहरू र त्यो विद्यालयको पनि गुणस्तरसँग पनि यहाँहरूले बुझेर हेरेर विद्यालय छनौट गर्नको लागि, यो वा त्यो भन्दा पनि विद्यालय छनौट गर्नको लागि, किनभने अहिलेको समयमा शिक्षा र स्वास्थ्य चाहिँ सम्पत्ति हो आफ्ना बालबालिका बच्चाहरूको। त्यसले त्यो सम्पत्ति राम्रो आर्जन गर्नको लागि यहाँहरूले विद्यालय छनौटदेखि नै राम्रो चाहिँ ध्यान पुर्याउनु पर्छ। यसका लागि हाम्रो आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा विगत लामो समयदेखि हामी प्रवेश परीक्षा लिन्छौँ नयाँ भर्नाको लागि, तर अफसोस विद्यालयको भौतिक अवस्था, जनशक्तिको अभावले गर्दाखेरि हामीले यहाँका आदरणीय अभिभावकज्यूहरूले जति आधुनिकमा पढाउने इच्छा चाहना राख्नुहुन्छ त्यो हामीले पुरा गर्न सकेका छैनौँ। इच्छा राख्नुभएका मध्येको 10-12% मात्रै आधुनिकमा भर्ना पाइरहनु भएको छ। तर पनि म भन्न चाहन्छु यहाँहरूले विशेष गरेर माथिल्लो कक्षाहरूमा आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको अत्यन्तै राम्रो स्तरीय पठन पाठनको चाहिँ व्यवस्था छ। सबै कक्षाहरूमा हाम्रो प्रोजेक्टरका कुराहरू छन्, मल्टिमिडियाहरूको शिक्षण सिकाइका कुराहरू छन्, प्रोजेक्ट वर्कका कुराहरू हुन्छन्, फिल्ड ट्रिप्सका कुराहरू हुन्छन्। त्यसले चाहिँ बच्चाहरूलाई चाहिँ अत्यन्तै सक्षम बनाउँछ, प्रतिस्पर्धी बनाउँछ। यसले गर्दाखेरि यहाँहरूले भर्ना गर्न जानु अगाडि एकपटक आधुनिकमा पनि सम्पर्क गर्न, साथसाथै आधुनिकमा अब सबै मैले अघि नै भनिसकेँ अवसर नपाउन सक्नुहुन्छ। अवसर नपाएका अभिभावकज्यूहरूले पनि अर्को वैकल्पिक राम्रो विद्यालय जहाँ चाहिँ राम्रो वातावरण छ, पढाइको लागि चाहिँ सुरक्षित वातावरण छ र विद्यार्थीहरूलाई चाहिँ विद्यार्थीकै मनोभाव अनुसार शिक्षण सिकाइ गर्ने प्रक्रिया छ, त्यस्ता विद्यालय छनौट गर्नको लागि म यहाँहरूलाई अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्छु।
यहाँको व्यस्तताको बावजुद पनि सचेतक संवादमा आएर आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय परिवारको तर्फबाट र म प्रधानाध्यापकको तर्फबाट पनि म यस समूहलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यति बेलासम्म सचेतक संवाद हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै म अभिषेक ढकाल पनि बिदा हुन्छु। हस्त नमस्कार।